हेलो नमस्ते सबैजनामा, तपाईहरुलाई मेरो च्यानलमा स्वागत छ। आउनु सेयर बजार सम्बन्धी कुरा गरौँ। आज नेप्से 54.04 अङ्कले बढेर 2364.63 बिन्दुमा गएर बसेको छ। 204वटा कम्पनी बढेको छ र आज पनि धेरै जसो कम्पनीहरूले सर्किटकै लेभलमा कारोबार गरेको छ र आज हाइड्रो पावर र फाइनान्स कम्पनीहरू एकदमै राम्रोसँग बढेको चाहिँ देखिन्छ र 32वटा कम्पनी घटेको छ, 6वटा कम्पनी स्थिर छ। र कारोबारको कुरा गर्नु पर्दाखेरि धेरै लामो समयपछिको एकदमै राम्रो कारोबार रकम आएको छ, 12 अर्बभन्दा माथि कारोबार भएको छ। र हामी सब इन्डेक्स हेऱ्यौँ भने पनि सब इन्डेक्स पनि सबै बढेको छ हैन। डेभलपमेन्ट ब्याङ्क चाहिँ एकदमै राम्रो चालले बढेको देखिन्छ, होटेल अनि फाइनान्स इन्डेक्स यी सबै चाहिँ के भएको छ भन्दाखेरि राम्रो बढेको देखिन्छ। म्यानुफ्याक्चर कम्पनी पनि पछ्याउँदै गएको छ, नन लाइफ पनि बढेको छ र ट्रेडिङ इन्डेक्स पनि एकदमै राम्रो चालले 7.30% चाहिँ चेन्ज भएको छ। यसरी हेऱ्यो भने ट्रेडिङ, त्यसपछि फाइनान्स, होटेल, त्यसपछि डेभलपमेन्ट ब्याङ्क यी कम्पनीले चाहिँ लिड गरिराखेको छ र म्यानुफ्याक्चरले पनि पछ्याइराखेको छ। यसरी हेऱ्यो भने समग्रमा चाहिँ एकदमै राम्रो र उछाल आएको छ, एकदम बजारमा चाहिँ चमक आएको छ भनेर चाहिँ हामी बुझ्न सकिन्छ। आज चाहिँ एकदमै ठुलो क्यान्डल, बुलिस माराबुजु क्यान्डल बनाएको छ। यसले चाहिँ बजार चाहिँ अझै माथि जान सक्ने सम्भावना चाहिँ क्रिएट गरेको छ। यसले बजार चाहिँ अझै रोकिनेवाला छैन, बजार बढेर जानेछ, माथि चाहिँ जानेछ, मलाई रोक्न चाहिँ गाह्रो पर्छ भन्ने टाइपको चाहिँ फिल चाहिँ बजारले बनाएको छ। र बजारमा हेऱ्यो भने बजारले ठाडै बढेको छ। हामीले यहाँबाट यस्तो गरी हेऱ्यो भने एकदमै राम्रो भोल्युमका साथ चाहिँ बढेको छ। बजारले रोकिने भन्ने कुरा नामै लिएको छैन, कति लगानीकर्तालाई चाहिँ छोडिदिइसक्यो भन्दा पनि हुन्छ। बजारले चाहिँ एकदमै राम्रो लयमा चाहिँ बढेको छ र अब माथि जान सक्छ। हामीले यसरी हेर्दाखेरि मैले तपाईँहरूलाई पहिल्यै भनेको छु, यो बजार चाहिँ माथिल्लो लेभलमा चाहिँ जान सक्छ। जसरी यो लेभलबाट अब एकदमै राम्रो पोइन्टमा आएर बसेको छ। भोलि र आइतबारको मार्केटलाई चाहिँ डिसिजन दिन्छ। मार्केट चाहिँ यदि सानो करेक्सन आएर बजार बढ्यो भने बजार रुक्नेवाला छैन। एकैचोटि 2617को लेभलमा, यो लेभलमा गएर बजार चाहिँ यो लेभलमा अब यदि भोलिको लेभल चाहिँ यो ब्रेक गरेर यसरी गयो भने एकैचोटि 2600को लेभललाई चाहिँ टच गरेर बल्ल मार्केटले चाहिँ एउटा रिटेस्ट लिन सक्ने सम्भावना चाहिँ मैले देखेको छु र बजार बढ्ने हो। अहिलेको बजारसँग कुनै अप्सन छैन कि घट्ने भन्ने कुरा त हामीले सोच्न पनि सकिँदैन हैन। बजारमा उछाल आएको छ, यो उछालमा चाहिँ अब तपाईहरुको पोर्टफोलियो पनि हरियो भएको छ, कतिको एकदमै राम्रो भएको छ, जहाँबाट बेच्नु भएको छ, जुन ठाउँबाट बेच्नु भएको छ त्यही ठाउँबाट चाहिँ बढेको छ। यसरी बढेको छ कि तपाईलाई चाहिँ बेच्दा पनि पश्चाताप होला जस्तो गरी बढेको छ। बजारमा हामी इन्डिकेटरको कुरै गर्नु पर्दैन, सबै इन्डिकेटरहरू पोजिटिभ छन्। म्याग्डी पनि एकदमै, बुलिङ्गर ब्यान्ड पनि एकदमै पोजिटिभ छ। म्याग्डीबाट हेऱ्यो भने पनि बजार चाहिँ एकदमै राम्रो ठाडै बढेको छ। हिस्टोग्रामका क्यान्डलहरू पनि एकदम राम्रोसँग बढेको छ, ठुलो छ। त्यस्तै सुपर ट्रेन्डको कुरै गर्नु पर्ने, सुपर ट्रेन्ड मासतिर ठाडो पुच्छर लाएर माथि गएको छ र समग्रमा चाहिँ बजार चाहिँ एकदमै राम्रो छ। हामी इचिमोको क्लाउड कुरा गऱ्यो भने क्लाउडलाई चाहिँ छोडेर बजार चाहिँ माथि गइसक्यो, दौडिसक्यो। यसरी बजार माथि गइदिइसक्यो कि ठाडै माथि गयो। इचिमोको फ्युचर क्लाउड पनि ग्रिन छ र माथि जाँदैछ। एकदमै राम्रो शानदार तरिकाले चाहिँ बजारले चाहिँ लगानीकर्तालाई चाहिँ स्वागत गरिराखेको छ। ल आउनुहोस् बजारमा, बजार हो भनेर यसरी बोलाइरहेको छ, लोभ्याउँदैछ बजारले। तपाईहरुलाई पनि लोभले चाहिँ तान्न सक्छ। अब बिस्तारै बजारले चाहिँ के गर्छ भन्दा गाडी, होटेल जताततै बजारको कुरा आउन सक्छ। हामीले आरएसआई हेऱ्यो भने पनि आरएसआई पनि माथि गएको छ। कुन ठाउँमा यो चाहिँ ओभरसोल्ड जोनमा चाहिँ पुगिसकेको छ, माथि गइसकेको छ। मान्छेहरू अझै आउने सम्भावना चाहिँ ज्यादा छ र एकदमै पहिलाको लेभलभन्दा पनि माथि गएको छ। बजार रुक्नेवाला छैन, बजार एकदमै शानदार तरिकाले बढेको छ र तपाईँहरू पनि अलिकति होसियार भएर हैन आफ्नो स्टकहरूलाई चाहिँ प्रोफिटहरू बुक गर्दै माथि जानुहोला। अब यस्तो केसमा चाहिँ के हुनसक्छ, पार्सियल्ली चाहिँ बुक गर्दै जानुपर्छ, फुल्ली नगर्नुहोस् कि राम्रो मुनाफा भए पनि पार्सियल्ली गर्दै जानुभयो भने राम्रो हुन्छ। र आज मलाई चाहिँ एनआरएन हेर्न मन लागेको छ, एनआरएनको बारेमा चर्चा गर्नेछु र यो एकदमै राम्रो छ हैन। आज सर्किटकै लेभलमै एकदम माराबुजु क्यान्डललै बनाएर गएको छ र अलिकति बढ्न नमाने तापनि आज चाहिँ लास्ट आवरमा चाहिँ बढेर गएको छ र यो स्टक चाहिँ माथि जानेवाला छ हैन। अहिले तत्कालै हामी आत्तिएर बेचिहाल्नु पर्ने स्थिति चाहिँ नेप्सेमा चाहिँ म चाहिँ देख्दिनँ हैन। मैले चाहिँ आत्तिहाल्नुहोस् भनेर चाहिँ भन्दिनँ, तर प्रोफिटहरू खाँदै जानु होला हैन। बजारले राम्रो तरिकाले बढेको छ र भोलि ब्रेकआउट दियो भने यो कम्पनी चाहिँ माथि जान सक्ने, 1090को आसपासमा चाहिँ जान सक्ने क्षमता चाहिँ यो कम्पनीले पनि राख्दछ। र मैले तपाईँहरूलाई त्यहाँ भनेको छु, जम्पिङ ज्याक टाइपका कम्पनीहरू किन्न सुरु गर्नुहोस्। भन्न खोज्नुको मतलब चाहिँ के हो भन्दाखेरि जब बुल आउँछ, बुल सँगसँगै कम्पनीहरू दौडिन पर्यो, उफ्रिन पर्यो, माथि जान पर्यो, त्यो कम्पनीमा उछाल आउन पर्यो। जस्तै के हुनसक्छ भन्दाखेरि यो उदाहरणको लागि मात्र हो, तपाईँहरूले कारोबार गर्दाखेरि आफ्नै विचारले चाहिँ गर्नुहोला। सिजिएच हुनसक्छ। हामीले पहिलाको बुलमा पनि यो कम्पनीलाई देखेका थियौँ भने यो कम्पनी पनि जम्पिङ ज्याक भन्नुको मतलब चाहिँ उफ्रिएर माथि गइदिन सक्छ। अब हामीले हेर्दा हेर्दै 995मा छ भने यो कम्पनी बढेर एकैचोटि 1500 1600तिर नरुकिकन गइदिन सक्छ। त्यस्ता कम्पनीहरूलाई चाहिँ हामी जम्पिङ ज्याक कम्पनीहरू भन्छौँ। पहिलाका एकदमै राम्रा कम्पनीहरू जुन बुल मार्केटमा चाहिँ हेर्दा हेर्दै गएका, जस्तै हामीले फाइनान्समा चाहिँ पहिला देखेका थियौँ एनएफएसलाई देखाएको थियौँ, एनएफएस पनि यसरी माथि गएको थियो। यी कम्पनीहरू यस्तै गरी यो यसले त पहिल्यै रियाक्ट गर्यो, तर यस्तै जम्पिङ ज्याक टाइपका कम्पनीहरू चाहिँ खोज्न चाहिँ सुरु गर्नुहोला। बजार चाहिँ बढेको छ हैन। अब जम्पिङ ज्याक भन्ने बित्तिकै एकेजेसिएल छ। अब यो पनि के भयो, अहिलेको सिनेरियोमा जम्पिङ ज्याक कम्पनी पर्यो, यो एकदमै सस्तो भयो। अब अर्को कारोबारको दिन पनि सर्किटकै लेभलमा कारोबार हुन सक्छ। 200को लेभलसम्म यो मेरो विचारमा यसलाई चाहिँ पाउन चाहिँ गाह्रो पर्न सक्छ, यो चाहिँ सर्किटकै लेभलमा कारोबार गर्न सक्छ। यस्ता जुन कम्पनी बुल बजारमा चाहिँ वात्ती बढ्छ, ननस्टप बढिदिन सक्छ, माथि गएर चाहिँ सेलिङ त आउँछ, किन भन्दाखेरि एउटा टार्गेट हुन्छ, त्यो टार्गेटमा गएपछि सेलिङ त अवश्य आउँछ। र त्यस्ता कम्पनीहरू रोज्न सुरु गर्नुहोस् कि चाँडो चाँडो माथि जाओस् र नाफा पनि राम्रो होस् र बजारबाट चाहिँ सबैलाई मनग्गे नाफा होस्। जय नेप्से भन्दै, बुम बुम भन्दै आजको भिडियोबाट बिदा हुन्छु। भिडियो अन्तिमसम्म हेर्नुभएकोमा धन्यवाद छ। केही सुझाव सल्लाह छ भने कमेन्ट बक्समा कमेन्ट गरेर दिन सक्नुहुन्छ। हस् त, धन्यवाद।